नमस्कार। हामी यो विभिन्न श्रृङ्खलाहरूमा खास गरी बृहत यौनिकता शिक्षाका विभिन्न विषयवस्तुहरूमा छलफल गरिरहेछौँ। तपाईँहरूले हेरिराख्नु भएको छ अनि सुनिराख्नु भएको छ र तपाईँहरूले क्रिया प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ। धेरै नै साथीहरूले हामीले चाहिँ गरेको छलफलहरू अथवा कुराकानीहरू मन पराउनु पनि भएको छ। मन पराउने साथीहरूलाई धेरै धेरै धन्यवाद र अरू पनि हाम्रा यस्ता श्रृङ्खलाहरू हेर्नुहोस् र आफैले आफैलाई कसरी सशक्त बनाउन सकिन्छ, कसरी हामीले आफूलाई सुरक्षित बनाउन सकिन्छ र एउटा चाहिँ अर्थपूर्ण जीवन बाँच्न सकिन्छ भन्ने कुरासँग नै बृहत यौनिकता शिक्षाका विभिन्न विषयवस्तुहरू चाहिँ हामीले छलफल गरिरहेछौँ। आजको श्रृङ्खलामा आज हामी तपाईँहरूसँग भएको धेरै साथीहरूले पठाउनु भएको जिज्ञासालाई फेरि यो पटक पटक हामीले विभिन्न माध्यमहरूबाट यसमा छलफल गरेको भए पनि फेरि हामी छलफल गर्दैछौँ। त्यो भनेको हस्तमैथुन भनेको के हो? यो हस्तमैथुन विश्वभरिका मानिसहरूमा करिब करिब 99%ले आफ्नो जीवनकालमा, जीवनचक्रमा कुनै न कुनै बेलामा चाहिँ गर्ने खालको एउटा प्रक्रिया रहेछ। यसलाई हामी अङ्ग्रेजीमा मास्टरबेसन भनेर भन्ने गर्दछौँ। त्यसैले यो हस्तमैथुन भनेको चाहिँ के हो भनेर किन छलफल गर्नु पर्यो भने योसँग हाम्रो जस्तो समाजमा चाहिँ एकदमै धेरै भ्रमहरू सिर्जना गरिएको छ है। त्यसैले यसको बारेमा अलिकति कुराकानीहरू गर्ने आजको श्रृङ्खलामा। अब हस्तमैथुन भन्ने बित्तिकै त्यहाँ दुईटा शब्दहरू मिलेर बनेको छ, एउटा हस्त एउटा मैथुन। यो संस्कृत शब्दहरू हो। हस्त भनेको हात हो अनि मैथुन भनेको यौन क्रियाकलाप, यौन क्रीडा। हाम्रो डिक्सनेरीमा त, बृहत नेपाली शब्दकोशमा त विवाहलाई, यौन जोडीलाई समेत मैथुन भनेर भनिएको छ। यो भनेको रतिक्रिया क्रीडा पनि भनेर भनिएको छ। यो भनेको सम्भोग पनि भनिएको छ है। त्यसैले सम्भोग भन्नुहोस् अथवा यौन क्रियाकलाप भन्नुहोस्, मैथुनलाई त्यसरी हामीले बुझ्छौँ। भनेपछि हातको माध्यमबाट यौन क्रियाकलाप गर्ने अथवा सम्भोग गर्ने र आनन्द प्राप्ति गर्ने तरिकालाई हामी हस्तमैथुन भन्छौँ। त्यसैले हस्तमैथुन चाहिँ गर्नको लागि हात र सामान्यतया भन्दाखेरि हात र यौनाङ्गको प्रयोग हुन्छ अथवा हातले यौनाङ्गहरू खेलाउने, चलाउने र त्यसबाट आनन्द प्राप्ति गर्ने क्रियाकलाप भन्ने बुझिन्छ। तर त्यति मात्रै होइन, हाम्रो शरीरको विभिन्न अङ्गहरू जुन अङ्गलाई छुँदाखेरि आनन्द प्राप्ति हुन्छ, त्यो आनन्द प्राप्ति गर्नको लागि जुन अङ्गहरू हामी छुन्छौँ, यो सबै प्रक्रिया चाहिँ हस्तमैथुनका चाहिँ प्रक्रियाहरू हुन् अथवा चाहिँ यो आयामहरू हुन् भन्ने हामीले बुझ्नु जरुरी छ होइन। त्यसैले हामीले कहिलेकाहीँ चाहिँ कपालमा ठुङ मार्दाखेरि पनि आनन्द प्राप्ति गर्छौँ नि होइन। एउटा व्यक्तिले अर्को व्यक्तिको ठुङ मार्ने, अर्को व्यक्तिले अर्को व्यक्तिको ठुङ मार्ने गर्दाखेरि आनन्द प्राप्ति गरिराखेको हुन्छौँ नि। त्यो पनि यो कता कता हस्तमैथुनको एउटा आयामको रूपमा लिन सकिन्छ। त्यसैले हस्तमैथुन भनेको हातको सहायताबाट शरीरका अङ्गहरू चाहिँ खेलाएर चलाएर आनन्द प्राप्ति गर्ने क्रिया हो। र यो चाहिँ हामी चाहिँ कहिलेदेखि सुरु गर्छौँ अथवा मानव जातिले कहिलेदेखि सुरु गर्छ भन्दाखेरि यो जहिले पनि गरिरहेको हुन्छ, तर विशेषतः अलिकति देखिने गरी चाहिँ जब किशोर अवस्थामा प्रवेश गर्छ र उसको लिङ्ग उत्तेजित हुन्छ अथवा योनिको आकारहरू बढ्छ, महिनावारीहरू बढ्दै जान्छ र उनीहरूले चाहिँ यो नयाँ अङ्ग जुन बढिराखेको छ अथवा चाहिँ नयाँ अङ्ग देखिएको छ र त्यसले केही क्रिया प्रतिक्रियाहरू पनि दिन थालेको छ किशोर अवस्थामा, त्यो चलाउँदाखेरि झन् आनन्द प्राप्ति गर्छन्। त्यसैले यो चलायो भने त झन् आनन्द प्राप्ति हुने रहेछ भनेर उनीहरू अनि लिङ्गहरू चलाउने, योनि चलाउने गर्न थाल्दछन्। त्यसैले किशोर अवस्थामा प्रवेश गरिसके पछाडि मान्छेले अनुभूत गर्छ कि मैले केही काम गरिरहेको छु, यौनाङ्गहरू चलाइरहेको छु, आनन्द प्राप्ति गरिरहेको छु, तर यो ठिक हो त भनेर उसले आफैले आफैलाई प्रश्न गर्न थाल्छ। त्यति बेला हामी कसैले त्यसको उत्तर दिइरहेका हुँदैनौँ अथवा त्यो किशोर अथवा किशोरीले हामीलाई त्यो प्रश्न सोध्नै सक्दैन, मैले के गरिरहेको छु, यो ठिक छ कि बेठिक छ भन्ने कुराहरू चाहिँ उसलाई लागिरहेको हुन्छ। अनि हस्तमैथुन गर्दा गर्दै लिङ्गबाट वीर्य स्खलन हुन्छ, सेतो पदार्थ बाहिर निस्किन्छ, झन् आनन्द आउँछ। तर आनन्द एकछिन आउँछ, एकछिन पछाडि त उसलाई पश्चाताप हुन थाल्छ, ला मैले यो के गरेको होला, यो ठिक गरेँ कि बेठिक गरेँ भनेर उसलाई चाहिँ पश्चातापहरू आउन थाल्छ। हो, यही पश्चातापले चाहिँ उसलाई समस्या सिर्जना गर्छ। अनि ऊ न शिक्षकलाई सोध्न सक्छ, न आफ्नो अभिभावकलाई सोध्न सक्छ। अनि उसले साथीलाई सोध्छ, आफ्नो मिल्ने साथीलाई सोध्छ। अनि मिल्ने साथीलाई पनि यो विषयको बारेमा थाहै छैन, तर उसले भनिदिन्छ, जे थाहा छ उसलाई त्यो भनिदिन्छ, ए यसरी लिङ्ग चलायो भने, वीर्य स्खलन गराइराख्यो भने त अब वीर्य सकिन्छ, स्टोरमा भएको, भण्डारमा भएको वीर्यहरू सकिन्छ। अब सकियो भने पछि तिमी बच्चा जन्माउन नसक्ने हुन्छौ, तिम्रो चाहिँ यौन जोडीलाई चाहिँ तिमीले सन्तुष्टि दिन नसक्ने हुन्छौ भन्ने खालको कुरा चाहिँ मैले सुनेको, यस्तो पो भन्छन् त भनेर उसले फेरि साथीले भन्छ। अनि उसलाई पनि ठुलो चिन्ता हुन थाल्दछ। त्यसैले यो चाहिँ सबैभन्दा चाहिँ बढी भ्रमको खेती गर्ने विषयवस्तु बनेको छ, हैन? तर वास्तविकता के हो भन्ने कुरा चाहिँ हामीले छलफल गर्नुपर्दछ। हस्तमैथुन चाहिँ मैले अघि भनिहालेँ, यो किशोर अवस्थामा प्रवेश गरिसके पछाडि जब चाहिँ हाम्रो शरीरमा हर्मोन भन्छौँ, यौनसँग सम्बन्धित हर्मोनहरू, सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थसँग सम्बन्धित हर्मोनहरूको जब उत्पादन हुन थाल्दछ र उसले चाहिँ यौन तथा प्रजननसँग सम्बन्धित क्रियाकलापहरू गर्नको लागि जब शरीरलाई तयारी गर्दछ, त्यो तयारी अवस्थामा चाहिँ हस्तमैथुन पनि सुरु हुन्छ। र यो हस्तमैथुन गर्दाखेरि अहिलेसम्मको अनुसन्धानहरूबाट करिब 5000 वर्षदेखि हामी यो हस्तमैथुनको बारेमा कुराकानीहरू गरिरहेछौँ। पुरानो हामीले डकुमेन्टहरू, दस्तावेजहरू हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ हस्तमैथुन हानिकारक छ, हस्तमैथुन गऱ्यो भने चाहिँ यौन दुर्बलता आउँछ, लिङ्ग बाङ्गिन्छ, अथवा चाहिँ आँखाको ज्योति कम हुन्छ, पढाइ बिग्रिन्छ, अथवा चाहिँ सन्तान उत्पादन गर्न सक्ने खालको क्षमतामा कम हुँदै जान्छ भनेर यसरी लेखिएको छ र त्यही भ्रम अहिलेसम्म छ। तर 5000 वर्षको अनुसन्धानमा यो कुराहरू चाहिँ गलत हो, बेठिक हो भन्ने कुरा प्रमाणित भइसकेको छ कि हस्तमैथुन गरेर जुन वीर्य स्खलन हुन्छ, यदि हस्तमैथुन गरिएन भने यो स्वप्न दोष भएर पनि स्खलन हुन्छ। योनि केटा मान्छेले लिङ्ग खेलाएर आनन्द प्राप्ति गरेर आउन सक्छ, केटी मान्छेले योनि खेलाएर अनि योनिको माथिल्लो भागमा हुने चाहिँ एउटा क्लिटोरिस भन्ने एउटा अङ्ग हुन्छ, भग्नाकुर भनेर चाहिँ नेपालीमा त्यसको नामाकरण पनि गरिएको छ। त्यो चाहिँ खेलाउँदाखेरि आनन्द प्राप्ति हुन्छ, त्यो आनन्द खेलाइराखेको हुन्छ। यो खेलाएर कसैलाई कुनै पनि खालको स्वास्थ्यमा नोक्सानी हुँदैन र उसले चाहिँ आनन्द प्राप्ति गर्छ, फाइदा गर्छ बरु, तर चाहिँ नोक्सानी चाहिँ काहीँ पनि हुँदैन। तर हामीलाई नोक्सानी हुन्छ भन्ने कुराले चाहिँ एकदम धेरै थिचिराखेको छ अथवा त्यो भ्रमले चाहिँ हामीलाई थिचिराखेको छ। त्यसैले न हस्तमैथुन गर्दाखेरि लिङ्ग बाङ्गो हुन्छ, न चाहिँ हस्तमैथुन गर्दाखेरि चाहिँ यो आँखाको ज्योति गुम्छ, न हस्तमैथुन गर्दाखेरि चाहिँ हाम्रो शरीरमा बन्ने शुक्रकीट कम हुन्छ। किनभने शुक्रकीट बन्ने प्रक्रिया भनेको निरन्तर प्रक्रिया हो र यो शुक्रकीट बनिरहेको छ, हाम्रो शरीरमा शुक्रकीट बनि नै राख्छ र त्यो निष्कासन पनि भइरहेको छ। यदि हस्तमैथुन गरिएन भने अरू तरिकाबाट निष्कासन हुन्छ, यदि निष्कासन भएन भने त्यो शुक्रकीट फेरि त्यहाँ भित्रै मर्छ। किनभने शुक्रकीट एकचोटि चाहिँ उत्पादन भएको शुक्रकीट चाहिँ त्यसको शरीर मान्छेको जिन्दगीभरि बाँचिराख्दैन, त्यो त 72 घन्टा अथवा चाहिँ 90 घन्टाको हाराहारीमा मरिहाल्छ। मरेको छ भने त्यसमा भएको जति पनि त्यो मर्दाखेरि कुहिनु पर्यो नि, त्यो कुहिँदाखेरि अथवा त्यसलाई चाहिँ नोक्सानी हुँदाखेरि जे चाहिँ चिजहरू हुन्छ त्यो शरीरले फेरि अब्जर्भ गर्छ अथवा फेरि त्यसलाई शोषण गरेर फेरि न अर्को प्रक्रियामा लिएर जान्छ। त्यसैले शुक्रकीटहरू अथवा चाहिँ वीर्य जुन बन्ने प्रक्रिया हुन्छ यो निरन्तर हुन्छ र यो चाहिँ हाम्रै आफ्नै पूर्वीय दर्शनको कुरा गर्दाखेरि पनि वीर्य स्खलन गर्नु अथवा यो यौनको चाहना भएर जुन चाहिँ वीर्य स्खलन गर्ने चाहना हुन्छ यसलाई रोक्न मिल्दैन, रोक्नु हुँदैन, यो त अधारणीय वेग भनेर भनिन्छ। यस्तो वेग चाहिँ रोकिनु हुँदैन, वीर्य स्खलनको वेग चाहिँ रोकिनु हुँदैन भनेर भनिएको छ होइन। र पश्चिमा दर्शनहरूले पनि यसलाई चाहिँ एक्सेप्ट गरेको छ कि वीर्य स्खलन रोकिनु हुँदैन, यो निरन्तर प्रक्रिया हो। यो चाहिँ हस्तमैथुन गरेर बाहिर आउँछ अथवा अरू प्रक्रियाबाट बाहिर आउँछ, यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्दछ भनेर भनिन्छ। किनभने अहिलेसम्मको अनुसन्धानहरूबाट वीर्य नोक्सान मतलब वीर्य स्खलन भएर केही नोक्सान भएको देखिँदैन। किनभने वीर्य उत्पादन हुनको लागि चाहिँ त्यो शरीरको अरू अरू चाहिँ तागतमा खर्च हुने चिज यो वीर्य उत्पादन हुनको लागि चाहिँ खर्च हुँदैन। यो शरीरभित्रै एउटा चाहिँ प्रक्रियाबाट हामी शरीरभित्रै भएको वस्तुहरूबाट यो वीर्य बन्छ र अथवा चाहिँ स्पर्महरू बन्छ। स्पर्म बन्नको लागि उसको जन्मजातै शुक्रकीट बन्नलाई भनौँ न, शुक्रकीट बन्नलाई उसले जन्मजातै त्यो शुक्रकीटहरू लिएर आएको हुन्छ। त्यो विकास हुने क्रम मात्रै बढ्दै जान्छ र विकास भएर बाहिर निस्किने हो, होइन? त्यसैले यो कुनै नोक्सानी हुँदैन। र लिङ्ग चलाउँदाखेरि चाहिँ लिङ्ग बाङ्गिन्छ कि भन्ने खालको अर्को भ्रम छ। तर हामीलाई एउटा कुरा के थाहा छैन भने, हामीले अर्को एउटा कुनै श्रृङ्खलामा लिङ्गको बारेमा पनि छलफल गरिसक्यौँ होला। मानिसको लिङ्ग 90% जति मानिसको लिङ्ग बाङ्गो हुन्छ। त्यो जे चाहिँ मान्छेले सोझो भनेर खोजिरहेको छ त्यो सोझो हुँदैन। सोझो भनेको त 10% लिङ्ग मात्रै सोझो हुन्छ। त्यसैले अनि किन यो भ्रम परेको होला जस्तो मलाई लाग्छ भने, मान्छेले लिङ्ग त अब किशोर अवस्थामा आइसके पछाडि मात्रै उसले चाहिँ उत्तेजित भएपछि मात्रै त्यसलाई चाहिँ हेर्न थाल्दछ। अनि जब उत्तेजित हुन्छ, खेलाउँदाखेरि अलि उत्तेजित हुन्छ, आनन्द प्राप्ति हुन्छ, त्यति बेला मेरो लिङ्ग बाङ्गो छ कि सोझो छ कि भनेर यादै गरेको हुँदैन। तर जब स्खलित हुन्छ, वीर्य स्खलन भइसके पछाडि उसले लिङ्गमा हेर्छ। लिङ्ग हेर्दाखेरि त ओहो यो त बाङ्गो बाङ्गो पो छ भने जस्तो उसलाई लाग्छ। अनि त्यही भ्रम हुन्छ कि उसको पहिल्यैदेखि जन्मिँदैदेखि त्यो बाङ्गो थियो, तर हस्तमैथुन गर्ने बेलामा मात्रै उसले हेरेको हुन्छ अनि यही हस्तमैथुनको कारणले गर्दा बाङ्गो भएको हो भन्ने खालको भ्रम सिर्जना भएको हो। तर 90% मानिसहरूको लिङ्ग चाहिँ सोझो हुँदैन, कतै न कतै बाङ्गो भएको हुन्छ, दाहिनेतिर, देब्रेतिर, तलतिर, माथितिर, होइन? सिधा भएर कहिलेकाहीँ माथिको टुप्पो अलिकति बाङ्गो भएको, यस्तो हरेक ढङ्गको भेरिएसन्स भन्छौँ हामी अङ्ग्रेजीमा, विभिन्न खालको चाहिँ भेरिएसनको लिङ्गहरू हुन्छ। तर यो हस्तमैथुनको कारणले बाङ्गिने अथवा सोझिने भन्ने कुरै हुँदैन, होइन? अनि हस्तमैथुनसँग त वीर्य स्खलनको कुरा मात्रै हो, यसको न ज्योतिसँग सम्बन्ध छ, न मान्छेको चाहिँ ब्रेनको अथवा दिमागको कामसँग यो सम्बन्ध छ, यसको काहीँ पनि सम्बन्ध छैन। त्यसैले न यो हस्तमैथुन गरेको कारणले गर्दाखेरि चाहिँ मान्छे अन्धो हुन्छ अथवा आँखा कमजोर हुन्छ, न उसको चाहिँ पढाइ बिग्रिने हो। पढाइ बिग्रिने त उसले यो हस्तमैथुनको बारेमा एकदम गलत ढङ्गले सोचेर, ला मैले हस्तमैथुन गरिहालेँ, अब मलाई के के हुन्छ होला, म त खत्तम भएँ, मैले यस्तो गर्नु नहुने भनेर जब हस्तमैथुन गरिसके पछाडि जब मान्छेले सोच्न थाल्छ, त्यो सोचाइले चाहिँ मान्छेलाई बिगार्छ। एकदम हस्तमैथुनसँग भएको नकारात्मक सोचको कारणले गर्दाखेरि चाहिँ उसको मानसिक समस्याहरू चाहिँ आउन सक्छ। तर हस्तमैथुन गरेको कारणले गर्दाखेरि मानसिक समस्या आउने होइन क्या। हस्तमैथुनसँग भएको नकारात्मक सोचको कारणले गर्दाखेरि चाहिँ मानसिक समस्या पनि आउन सक्दछ, हैन? अनि वीर्य स्खलन भएर शुक्रकीटको सङ्ख्या घटेर सन्तान उत्पादन गर्न नसक्ने भन्ने कुरा पनि हुँदैन। र हस्तमैथुन गर्ने मान्छेहरूको चाहिँ यौन दुर्बलता हुन्छ कि भन्ने जुन चाहिँ शङ्का छ त्यो पनि कहिले पनि हुँदैन। जति धेरै हस्तमैथुन गर्यो उति नै ऊ चाहिँ यौन क्रियाकलापको हिसाबले चाहिँ ऊ सक्रिय भइ नै राख्छ। त्यसैले त्यसको त सकारात्मक प्रभाव चाहिँ पर्न सक्छ, नकारात्मक प्रभाव चाहिँ हुँदैन। अब हस्तमैथुनको फाइदा पनि छ। पछिल्लो दिनमा चाहिँ खास गरी यो अस्ट्रेलियन चाहिँ सेक्सोलोजिस्टहरूले एउटा अनुसन्धान गर्दाखेरि के देखियो भन्दाखेरि हस्तमैथुन, रेगुलर हस्तमैथुन गरिराखेको व्यक्ति अथवा वीर्य स्खलन गरिराखेको व्यक्तिको चाहिँ प्रोस्टेटको क्यान्सर हुने सम्भावनाहरू कम हुने रहेछ। कि त्यो सक्रिय भइराखेको र एक्टिभ भइराखेको मसलहरूको, मांसपेशीहरूको चाहिँ त्यो अभ्यास पनि भइराख्ने भएको हुनाले चाहिँ प्रोस्टेटको क्यान्सर चाहिँ घट्दो रहेछ। हस्तमैथुन गर्ने व्यक्ति र हस्तमैथुन नगर्ने व्यक्तिहरूको बिचमा हामीले हेर्दाखेरि त्यो हस्तमैथुन गर्नेहरूको चाहिँ प्रोस्टेटको क्यान्सर हुने सम्भावनाहरू कम हुने रहेछ। त्यसैले यो त पोजिटिभ फाइदा भएन, एकदमै पोजिटिभ फाइदा भयो, सकारात्मक फाइदा भयो। अर्को के भयो भने हस्तमैथुन गर्ने मान्छेहरूले चाहिँ असुरक्षित यौन सम्पर्कको लागि लालयित हुँदैन। किनभने असुरक्षित यौन सम्पर्क कसले गर्छ भन्दाखेरि चाहिँ, अथवा किन गर्छ मान्छेले भन्दाखेरि यौन सन्तुष्टि प्राप्त गर्नको लागि हो।
अनि त्यो जताभावी यौन चाहिँ सम्पर्क गर्न खोज्छ उसले। तर हस्तमैथुन गर्ने मान्छेले चाहिँ हस्तमैथुनबाटै उसले सन्तुष्टि प्राप्त गरिरहेको रहेछ भने चाहिँ उसले अरू पार्टनर खोज्ने, यौन सम्पर्कको अर्को जोडी खोज्नेतिर ऊ लाग्दैन। त्यसो भयो भने के हुने भयो भन्दाखेरि ऊ असुरक्षित यौन सम्पर्कबाट बच्ने भयो अथवा यौन सम्पर्कको लागि उसले चाहिँ पैसा खर्च गर्नुपर्ने अवस्था चाहिँ नहुने भयो, होइन? त्यो हिसाबले अब उसले चाहिँ असुरक्षित यौन सम्पर्कबाट बच्ने भयो। असुरक्षित यौन सम्पर्कबाट बच्नु भनेको यौनजन्य सङ्क्रमणबाट बच्नु हो, एचआइभीबाट बच्नु हो, हेपाटाइटिस बी जस्तो रोगहरूबाट बच्नु हो। त्यसैले हस्तमैथुन रेगुलर गरिराख्ने मान्छेहरूलाई चाहिँ त्यो खालको फाइदा पनि हुन्छ। यौन सङ्क्रमणबाट चाहिँ जोगिन सकिन्छ अनि यौन जोडी खोज्नलाई जे खालको खर्च गर्नुपर्ने हुन्छ, जे खालको चाहिँ लगानी गर्नुपर्ने हुन्छ, त्यो लगानीबाट पनि ऊ बच्छ, समयबाट पनि बच्छ र यौन सन्तुष्टि पनि प्राप्त गरिरहेको हुन्छ। त्यसैले यो त हस्तमैथुन त बेफाइदाभन्दा फाइदा बढी भएको चाहिँ एउटा क्रियाकलाप हो र यो चाहिँ पुरुषले पनि गर्छ, महिलाले पनि गर्छ र संसारका अधिकांश मान्छेहरूले चाहिँ आफ्नो एउटा लाइफ टाइममा हस्तमैथुन गरिरहेको हुन्छ। त्यसैले तपाईँहरू कसैले हस्तमैथुन गरिरहेको रहेछ भने, गरिराख्नु भएको छ भने चाहिँ यसलाई अन्यथा नसोच्नुहोस्। यो सामान्य व्यवहार हो, यसले केही बिग्रेको छैन। अब कतिपय साथीहरूलाई चाहिँ लाग्ला हस्तमैथुन कतिचोटि गर्ने त? त्यसको उत्तर के हो भने तपाईँलाई जतिचोटि गर्दासम्म आनन्द आउँछ त्यतिचोटिसम्म गर्ने हो। शरीरले आफै कन्ट्रोल गर्छ। तपाईँलाई जब चाहिँ के अरे यौन सम्पर्कमा आनन्द आउँदैन अथवा हस्तमैथुन गर्दा आनन्द आउँदैन, स्वाभाविक रूपमा त्यतातिर मान्छेले ध्यानै दिँदैन। त्यसैले सन्तुष्टि आउन्जेलसम्म, तपाईँलाई उत्तेजना हुन्जेलसम्म, तपाईँलाई गरौँ गरौँ लागुन्जेलसम्म हस्तमैथुन गर्दा केही बिग्रिँदैन। त्यसले चाहिँ तपाईँलाई आनन्द प्राप्ति गर्छ। तर एउटा कुरा ख्याल गर्नुहोस्, हस्तमैथुन गर्दाखेरि हातको सहायताले लिङ्ग खेलाउने हो अथवा हातको सहायताले योनि खेलाउने हो भने तपाईँको हात चाहिँ सफा हुनुपर्छ। हातमा यदि फोहोर छ, नङ लामो छ भने चाहिँ त्यो हातको फोहोरले नङ लामो भएर घाउ हुने कुराले चाहिँ अरू सङ्क्रमणहरू हुन सक्ने खालको सम्भावनाहरू चाहिँ हुन्छ। त्यसैले हस्तमैथुन गर्दाखेरि हात सफा गर्नुहोस्, नङ छोटो बनाउनुहोस् अनि लिङ्ग चाहिँ खेलाउँदाखेरि एकदमै जोड जोडले खेलाएर लिङ्ग भाँच्नेतिर नजानुहोस्। हस्तमैथुनको अर्को एउटा चाहिँ जटिलता के हो भने मान्छेले चाहिँ जोसमा आइसकेको बेलामा चाहिँ लिङ्गलाई चाहिँ भाँच्ने, पड्काउने पनि गर्दो रहेछ। त्यो यदि पड्काउने गर्यो, लिङ्ग चाहिँ भाँच्न थाल्यो, दोब्र्याउन थाल्यो भने चाहिँ त्यो लिङ्गको फ्र्याक्चर भन्छौँ हामीले, लिङ्ग भाँचिन सक्छ। त्यो भाँचियो भने चाहिँ फेरि एकदमै अपरेसन गरेर फेरि मर्मत गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यसैले यस्तो खालको अरू अरू चाहिँ उपद्रव चाहिँ नगर्नुहोस्, तर हस्तमैथुन गर्नको लागि चाहिँ स्वास्थ्यको लागि अथवा अरू कुनै पनि हिसाबले चाहिँ बेठिक छैन र यो चाहिँ आफूलाई मनपर्ने ठाउँमा, आफूलाई गोप्य राख्न सकिने ठाउँमा चाहिँ आरामसँग हस्तमैथुन गर्दाखेरि केही पनि बिग्रिँदैन। मानिसले, मैले पटक पटक भने, संसारका 99% मानिसहरूले हस्तमैथुन गर्छन्। त्यसैले यहाँले पनि हस्तमैथुनसँग भएको सबै भ्रमहरू चिर्नुहोस् र स्वाभाविक रूपमा हस्तमैथुनलाई लिनुहोस्। यो त्यसलाई स्वाभाविक रूपमा लिनुभयो भने यो प्रतिको जुन चाहिँ चाहना अथवा चाहिँ यो प्रतिको जे खालको तपाईँको चाहिँ अथवा नकारात्मक सोच छ त्यो हट्छ र हटिसके पछाडि स्वाभाविक रूपमा तपाईँको चाहिँ हाम्रो इफिसियन्सी भनौँ न अथवा तपाईँ हाम्रो चाहिँ एउटा यो फ्रेसनेस चाहिँ बढ्न सक्छ। त्यसो भएको हुनाले हस्तमैथुनलाई सामान्य रूपमा लिनुहोस्। आजको श्रृङ्खलामा हामी यति नै छलफल गरौँ। आउँदो श्रृङ्खलामा तपाईँलाई आज भनेका कुराहरूमा पनि कुनै शङ्का भयो अथवा भ्रम भयो अथवा प्रश्नको तपाईँको जिज्ञासा चाहिँ हाम्रो आजको छलफलमा चाहिँ हामीले मेटाउन सकेनौँ भने फेरि अर्को श्रृङ्खलामा यसमा छलफल गरौँला। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।